रहेको छु।
हजुर गुरु।
मैले चाहिँ 2072 सालमा निमावि उत्तीर्ण गरेको हो भने 2079 साल पुस 1 गतेदेखि चाहिँ मावि शिक्षकको रूपमा कार्यरत रहेको छु।
हजुर, ए अहिले भनेको मावि शिक्षकको रूपमा कार्यरत चाहिँ ठ्याक्कै कुन ठाउँ सर हजुर?
अहिले कानेपोखरी हो। योभन्दा अगाडि चाहिँ तेह्रथुममा थिएँ। अनि 2082 साल भदौ 1 गतेदेखि चाहिँ अहिले कानेपोखरी, मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकामा छु।
ए उता भनेपछि तपाईँले 79मा मावि निकाल्नुभयो, निकालिकन फेरि उता आफ्नो ठाउँ त्यहाँ सरुवा प्रक्रिया गरेर उता पुगिसक्नु भयो।
जिल्ला चाहिँ आइपुग्यो, जिल्ला चाहिँ आइपुग्यो, अब ठाउँ त आइपुगेको छैन।
ए हजुर गुरु हजुर। ए मेरो नि सर 80को निमावि हो।
हजुर हजुर।
80को निमावि, अनि यो 2082मा चाहिँ बागमतीको चाहिँ खुल्ला 9 नम्बरमा म यता रामेछापतिर छु, घर चाहिँ सिन्धुली सर मेरो।
हजुर, होइन, नाम देखिरहेको थिएँ सरको मैले।
हजुर हजुर हजुर। अनि यता सुरेन्द्र सरले नि हजुरको यता कुराकानी भइराखेको हुन्छ, अनि त्यो कारणले भिर चलाउने सरले नै रिकमेन्ड गरेपछि त झन् मैले उहाँहरूले फेरि काठमाडौँ युनिभर्सिटीबाट उताबाट फेरि पार्टिसिपेन्ट राख्दाखेरि चाहिँ अब मान्छेले सिम्पल तरिकाले त्यत्तिकै पनि राखिदिएको हुन्छ, त्योभन्दा बरु अलिकति परिपक्व मान्छे नै खोज्नुपर्छ है यो तरिकाले भन्दाखेरि हजुरको नाम पाएँ क्या सर। अनि अब हजुरलाई छुट्याउनै नआउने मान्छे उहाँ हो भनेर भिर चलाउने सरले पनि भन्नुभयो। त्यही भएर म त हजुरलाई अब हजुरको टाइम पो नमिल्ने हो कि नमिल्ने हो, तपाईँ अब पहिल्यैदेखि हेर्दा धेरै बिजी हुने मान्छे, यो एजुकेसनमा धेरै एक्सप्लोर गरिरहने मान्छे, टाइम पो पाउने हुने कि होइनन् सरले, गाह्रो पो होला जस्तो छ भन्ने चाहिँ फिल भइरहेको थियो।
ए हजुर हजुर।
जे होस् सरले एकदम मलाई सहज वातावरण बनाइदिनु भएको छ आफ्नो।
ए होइन होइन, योभन्दा अगाडि मिरा राई भन्ने एकजना म्याडम पनि त्यस्तै उ गर्नु भइरहेको थियो।
हजुर गुरु।
15-20 दिन अगाडि।
ए हजुर सर।
उहाँ पनि यो थेसिसकै क्रममा हुनुहुन्थ्यो, अनि उहाँसँग पनि सम्पर्क भयो। नवीन कँडेल सरले मेरो नाम दिनुभएछ।
ए हजुर सर, हजुर हजुर। हजुर सर, त्यही त सर।
अनि म्याडमहरूसँग कन्ट्याक्ट भयो सर?
यो हजुर। हाम्रो तपाईँले त्यहाँ दिनुभएको उहाँहरूलाई मेसेज चाहिँ मैले पठाएँ, अब नम्बरमा एकचोटि कल गर्नु पर्ला जस्तो छ, नम्बर नभएर हो कि उहाँहरू त्यतिकै एक्टिभ त हुनुहुन्छ होला, तर अब मेसेज मेरो मैले चाहिँ पठाइदिएको थिएँ, तैपनि सिन चाहिँ भएको छैन उहाँहरूबाट।
हजुर हजुर। ए अलिक व्यस्तै, तारा म्याम त अलिक व्यस्तै हुनुहुन्छ होला।
ए हजुर हजुर। हुन्छ, म उहाँहरूको नम्बर हजुरसँग भयो भने अहिले पछि सेयर गरिदिनु भयो भने।
ए होइन, राधा म्याम पनि व्यस्त व्यस्तै हुनुहुन्छ होला।
ए हजुर सर, हजुर हजुर हजुर। अनि सर अब अलिकति अब हामी हल्का है यसो अब इन्ट्रोडक्सनमा पोर्सन तपाईँको त लगभग लगभग भइहालेको छ। अब यो विशेष गरी अब मैले त्यो क्वेसनहरू पनि अलिअलि हल्का सरलाई रिफरेन्स हुन्छ कि भनेर है, हल्का हल्का त्यो थियो नि होइन त सर, त्यो क्वेसनहरू? भोइस सुनिया सर?
हजुर।
ए यसमा चाहिँ
सुन्ने छ, बेला बेलामा चाहिँ रोकिँदैछ।
अलिअलि त्यो नेटको अलि ऊ हुन्छ क्या सर, यो त्यही त हो नि, अचेलभरि नेट कहिलेकाहीँ यताउति ऊ हुने भइरहन्छ।
नभए सुनेको छ।
सरले चाहिँ यसो सर अब यो म्याथमेटिक्स टिचिङ गर्ने सन्दर्भमा हालसम्मको चाहिँ यसो आफ्नो यसो हल्का जर्नी चाहिँ के कस्तो रह्यो, म्याथमेटिक्स जियोजेब्रा युज भन्दा नि म्याथमेटिक्स टिचिङ गरुन्जेल हजुरको चाहिँ यसो जर्नी हल्का सुनाउन पाए हुन्थ्यो नि सर, एज अ म्याथमेटिक्स टिचरको रूपमा तपाईँले म्याथमेटिक्स पढाउँदै जाँदाखेरि चाहिँ हल्का तपाईँको जर्नी के कस्तो रह्यो यो विषय पढाउने सन्दर्भमा?
हजुर हजुर। होइन, मैले चाहिँ लगभग 2081 सालदेखि प्राइभेट स्कुलहरूमा पढाएको थिएँ।
हजुर सर।
प्राइभेट स्कुलमा पनि म्याथमेटिक्स टिचरकै रूपमा पढाएको थिएँ। अब त्यहाँ चाहिँ अलिकति घोक्ने प्रवृत्ति बढी देखियो भने अब 2072 सालदेखि चाहिँ म निमाविमा गणित विज्ञान शिक्षकको रूपमा एपोइन्ट भएँ।
हजुर गुरु। हजुर सर।
अब सरकारी स्कुलमा चाहिँ विद्यार्थीहरू अलिक कमजोर कमजोर कमजोरै पाइयो होइन। अब निमावि चाहिँ म सुनसरीमा थिएँ।
हजुर गुरु।
सुनसरीमा त्यति धेरै त मैले उ गर्न पाइनँ। अब विज्ञान पनि पढाउनु पर्ने भएको कारणले गर्दाखेरि गणितमा चाहिँ जे होस् अब चौधरी एरियामा काम गरेको थिएँ।
ए हजुर सर।
अब त्यहाँ चाहिँ भाषिक समस्या अलिअलि भेटियो होइन। अब उनीहरूको दोस्रो भाषा नेपाली, अनि त्यहाँ चाहिँ निकै च्यालेन्ज नै थियो गणित पढाउन, उनीहरूलाई बुझाउनको लागि।
हजुर हजुर। ए यो ए भाषाको कारणले।
नेपालीहरूप्रति नबुझ्ने खालका पनि थिए कतिजनाहरू
हजुर सर।
भाषाको कारणले। अब विराटनगरबाट एकदमै नजिकैको ठाउँ, जोडिएकै ठाउँ हो होइन, तर नेपाली नबुझ्ने थिए क्या सर।
ए हजुर सर।
अनि कतिपय अवस्थामा त कन्सेप्ट दिनै गाह्रो भयो त्यहाँ चाहिँ।
हजुर।
अनि अब माविमा अहिले पढाउन थाल्दाखेरि पनि र निमावि पढाउँदाखेरि पनि बेस चाहिँ अलिक कमजोरै पाइयो।
ए हजुर।
उनीहरूलाई कन्सेप्ट नै समस्या भयो जस्तो मलाई लाग्यो क्या त्यहाँनिर।
कन्सेप्टमै है सर। त्यही त।
त्यसलाई अब च्यालेन्जको रूपमा अहिलेसम्म पनि स्वीकार गरिँदैछ गर्न चाहिँ। अब त्यही हो खासमा त समस्या भन्नु र त्यो कन्सेप्टमै अलिकति तल्लो तहकै अब दोष दिने चलन पनि छ अहिले।
ए
9, 10 पढाउनेले 6, 7, 8लाई दोष दिने, अनि 6, 7, 8ले 4, 5लाई दोष दिने, त्यस्तै त्यस्तै चलन छ प्रायः, त्यस्तै भएको पनि छ क्या सर।
हजुर हजुर। हो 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 सर, हो हो हो। भनिसकेपछि हजुर
अलिकति कन्सेप्टमै विद्यार्थीको कन्सेप्ट कमी भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, हो हो। अनि विशेष गरी यो फेरि क्या टिचर
अब हाम्रो पनि दोष होला, हाम्रो पनि दोष होला त्यसमा।
त्यो नि सर, धेरै कुराहरूमा दुवै पक्षमा हुँदो रहेछ है सर त्यो हुँदाखेरि। अनि यो सर जुन छ नि यो विशेष गरी हामीले चाहिँ जस्तै एज अ विद्यार्थीको रूपमा पनि विद्यार्थीलाई चाहिँ जस्तै म्याथमेटिक्सको पनि सबैमा सबै टपिकभन्दा नि कुनै अल्जेब्रामा राम्रो देखिने रे, कुनै ज्योमेट्रीमा राम्रो देखिने रे, कुनै कुनैलाई चाहिँ पिक्चोरियल टाइपको कुरा आयो भने उनीहरू राम्रो देखिने रे, कुनै कुनैलाई नम्बरकै कुरा हुँदाखेरि पनि त्यो हामीले आइक्यू टाइपको गर्दाखेरि पनि त्यस्तोमा राम्रो देखिने रे।
हजुर हजुर हजुर
भनेको विद्यार्थीहरू पनि एउटा गणितभित्रको चाहिँ छुट्टा छुट्टै टपिकमा चाहिँ आफू आफ्नो चाहिँ राम्रो देखिँदो रहेछन् सर होइन।
हजुर
त्यसमा चाहिँ यो पढाउने सन्दर्भमा हजुरलाई चाहिँ अलिक विशेष बढी भनेको चाहिँ हजुरलाई चाहिँ कुन टपिक पढाउँदा गणितभित्रको पनि कुन टपिक पढाउँदा चाहिँ आफूलाई नै छुट्टै ओहो या मजा आयो है यो टपिक पढाउँदा चाहिँ मजा आउँछ है मलाई भने जस्तो क्या सर, त्यो चाहिँ कुन फिल हुन्छ हजुरलाई?
हजुर हजुर।
विद्यार्थीलाई पनि हुन्छ अरे त्यो टिचरको हिसाबमा चाहिँ?
होइन होइन, मलाई चाहिँ कस्तो लाग्छ भने नि सर, अब अलिकति च्यालेन्ज खालकै पढाउँ पढाउँ जस्तो लाग्छ क्या सर।
हजुर हजुर सर।
मैले धेरै धेरै ठाउँमा होइन, मैले देखेको सरकारी स्कुलमा देखेको शिक्षकहरूलाई के हुँदो रहेछ भने बरु अप्सनल म्याथ पढाउनु नपरे हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ क्या कतिजनालाई।
हजुर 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 सर।
अप्सनल म्याथमा पनि ट्रिगोनोमेट्री पढाउनु नपरे हुन्थ्यो जस्तो लाग्दो रहेछ।
हजुर हजुर।
बुझाउन पनि विद्यार्थीलाई गाह्रो, अहिलेको विद्यार्थी नपढिदिने होइन।
फर्मुले फर्मुला।
मलाई चाहिँ कस्तो लाग्छ भने अप्सनल म्याथै पढाउँ जस्तो लाग्छ होइन। अप्सनल म्याथमा पनि त्रिकोणमिति नै पढाउँ जस्तो लाग्छ। अनि यता कम्पलसरी म्याथमा पनि कतिपय सरहरूले चाहिँ ज्यामितिलाई गाह्रो माने जस्तो पनि लाग्छ होइन, कतिजनाले सजिलो मान्नुहुन्छ।
हजुर हजुर गुरु हजुर। हजुर
मलाई चाहिँ ज्यामिति नै पढाउँ पढाउँ जस्तो लाग्छ क्या सर।
हजुर सर। हजुरको
म अलिक अर्को अलिक फरक फरक किसिमले उ गर्छु कि गर्न चाहिँ।
हजुर हजुरको एक
त्यही भएर विद्यार्थीलाई गाह्रो पनि ज्यामिति नै लाग्छ, मलाई चाहिँ ज्यामिति नै पढाउँ जस्तो लाग्छ क्या सर।
आहा, होइन सर, साह्रै राम्रो साह्रै। अनि सर यो ज्यामितिमा चाहिँ जस्तै विशेष गरी तपाईँले चाहिँ वास्तवमै विद्यार्थी साँच्चै नै के विद्यार्थीहरू जस्तै अरू यो गणितको चाहिँ अरू टपिकमा पर्फर्मेन्स र ज्यामितिमा आउने पर्फर्मेन्समा चाहिँ के ओभरअल स्वाट्टै विद्यार्थीको पर्फर्मेन्स अरू टपिकभन्दा लो नै हुने हो र ज्यामितिमा? हजुरको के छ अनुभव, त्यस्तै हुने हो र?
होइन, त्यहाँ अब टपर विद्यार्थीहरूको त लगभग लगभग सबै उस्तै उस्तै हुन्छ होइन, तर अधिकतम विद्यार्थी चाहिँ ज्यामितिमा किन हो खै होइन, अब कमजोर नै भएको जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
हजुर हजुर। ए हजुर सर हजुर। अनि हजुरले यो जब यो ज्यामिति एज अ म्याथमेटिक्स टिचरको रूपमा त प्राइभेट बोर्डिङ सुरु गरेर आफ्नो जर्नीलाई पछि बिस्तारै स्थायित्व दिँदै यसरी चाहिँ जुन चाहिँ हाम्रो सामुदायिक विद्यालयतर्फ चाहिँ यसरी आउनुभयो हजुरले। यो आउने क्रममा चाहिँ सर तपाईँले पहिलोपटक चाहिँ जियोजेब्रा भन्ने सफ्टवेयरको नाम र यो जियोजेब्रा भनेको के रहेछ भनेर खोज्ने चाहिँ तपाईँले सुरुवात चाहिँ कुन समयबाट भयो होला सर? अब ठ्याक्कै यति महिना यति गते भन्दा पनि यसो इयरको हिसाबमा हेर्दा।
मैले चाहिँ त्यो कोरोना कालको बेला सर, त्यो लकडाउन भएको थियो नि,
ए हजुर हजुर, कोरोनाको समय 76
ठ्याक्कै त्यो भनेको कति भने
76।
कहिले हो सर, 76तिरै होला त्यो वैशाखमा।
हजुर। ए हजुर सर, हजुर।
यो प्रविधि मैत्री शिक्षक समाजले चाहिँ सिकाउनु भएको थियो। अब नवीन कँडेल सरहरूले नै सिकाउनु भएको थियो। फर्स्टमा चाहिँ मैले चलाएको त्यतिखेरै हो,
ए यो जब लगभग कोरोना कालमै रहेछ है सर?
कोरोना कालमा लकडाउन भएको बेलामा।
ए हजुर, भनेको यो फर्स्टचोटि सुन्नु भएर यो प्रति तपाईँको चाहिँ आकर्षण बढेको भनेको त्यही समयबाटै हो कि?
हजुर हजुर, त्यही समयबाट नै हो। अब सुरुमा त त्यति मजाले सिक्न सकिएन, अनि त्यस पछाडि उहाँहरूले नै बेसिक पनि सिकाउनु भयो अनि एडभान्स पनि सिकाउनु भयो।
ए हजुर सर।
त्यस पछाडि फेरि ट्राई फर लर्न भन्ने एउटा संस्था थियो, जनक कार्की बिच चलाउने सरहरूकै थियो, त्यहाँ सिक्यो।
ए
अनि म मावि पास गरेर गइसके पछाडि अझ आवश्यकता पर्यो जस्तो लाग्यो क्या सर।
हजुर सर, हजुर हजुर।
अनि फेरि बिच चलाउने सरसँग फेरि सिकेँ मैले।
ए हजुर सर, ए त्यो हुँदै गयो। अनि तपाईँले जुन चाहिँ यो एप्लेटहरू बनाउने अनि त्यहाँबाट चाहिँ जस्तै अलि विशेष गरी ज्यामितिमा चाहिँ ज्यामिति पढाउने सन्दर्भमा चाहिँ यो जियोजेब्राको चाहिँ युज गर्ने चाहिँ कुन समयबाट लगभग लगभग त्यस पछाडिबाट हुन थाल्यो, त्यही कोरोना कालबाट तपाईँले एप्लेटहरू अलिअलि त सिकिहाल्नुभयो होला त्यही बेला पनि होइन र सर?
हजुर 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 हजुर, होइन मैले त्यतिखेर सिकेँ।
अनि त्यहाँदेखि ल
अनि
हजुर,
हजुर भन्नु न सर, भन्नु।
अनि त्यो लगत्तै तपाईँले आफ्नो चाहिँ क्लासरुम टिचिङमा पनि इन्टिग्रेट गर्दै जानुभयो?
अनि मावि हजुर, त्यतिखेरदेखि गरेँ। अनि मैले विद्यार्थीलाई सो गर्न थालेको चाहिँ मावि शिक्षक भइसकेपछि नै हो सर बढी चाहिँ।
ए
मैले पहिले पढाएको स्कुलमा स्मार्ट बोर्ड थिएन,
ए हजुर सर, हजुर।
अनि माविमा गएको स्कुलमा चाहिँ स्मार्ट बोर्ड पनि भएको कारणले गर्दाखेरि त्यसमा अलिक सहज पनि भयो चलाउनलाई, देखाउनलाई पनि।
हो हो हो।
त्यहाँ प्रोजेक्टर पनि थियो, अनि अब प्रोजेक्टरको माध्यमबाट पनि देखाइयो होइन। अब अहिले चाहिँ कन्टिन्यू नै छ।
ए हजुर। अहिले त तपाईँलाई भनेपछि अहिलेको स्कुलमा जे होस् रिसोर्सहरू, डिजिटल रिसोर्सहरू उपलब्ध छ सर है पहिलाको भन्दा?
छ छ छ, मावि भइकनको स्कुलमा चाहिँ छ, दुइटै स्कुलमा छ, दुइटा दोस्रो स्कुल हो मेरो।
ए हजुर सर। ए हजुर सर।
होइन, पहिलेको स्कुलमा पनि म ल्यापटप लगेर चाहिँ ल्यापटपबाट देखाउँथेँ, देखाउन चाहिँ, तर त्यस्तो एकदम स्मुथली होइन, कहिलेकाहीँ अब मन लागेको बेलामा ल्यापटप बोकेर गएको बेलामा।
ए हजुर सर, हजुर। तपाईँले जस्तै यो ज्यामितिको।
अहिले अब अहिले चाहिँ अब
हजुर सर। हजुर सर। हजुर।
अनलाइनबाटै देखाउन पनि सकिन्छ नि त अहिले त, अब सबै राख्न थालियो, अनलाइन सेभ गर्न थालियो।
अहिले त सर है।
हजुर
होइन, हजुरको त लगभग लगभग अब तपाईँले यो चाहिँ यो टिचरको चाहिँ प्रोफेसनल जर्नीमा चाहिँ एकदम प्रोफेसनल तरिकाले हिँड्नेमा चाहिँ हजुर पनि गनिनुहुन्छ सर होइन? किनकि इभ्यालुएसन हजुरले आफूले गर्ने भन्दा नि हामी हेर्नेले बाहिरकोले इभ्यालुएसन गर्ने गर्दाखेरि चाहिँ मैले हजुरको चाहिँ जुन चाहिँ एज अ टिचरकै रूपमा चाहिँ साँच्चै नै 21st सेन्चुरीको टिचरको म्याथमेटिक्स टिचरको रूपमा चाहिँ कसरी अगाडि बढ्ने के गरी भन्ने भनेको हजुर एकदमै राम्रो देख्छु म। अनि अर्को हाम्रो यहाँ मन्थली माविको सुरेन्द्र केसी सर पनि यो उसमा चाहिँ एकदम एक्टिभ देख्छु म हाम्रो।
हजुर हजुर हो हजुर।
हजुर हजुर
होइन, उहाँ गणित परिषदमा पनि हुनुहुन्छ क्यारे सायद।
हजुर। उहाँ त्यता नै हुनुहुन्छ सर उहाँ पनि।
होइन मलाई त के, हजुर होइन, म पनि यसपालिदेखि जोइन भएँ गणित परिषदमा।
ए हजुर सर। ए ल यो सर यो जस्तै हामी
सरहरूले अब यहीँ सरुवा भइसके पछाडि
अँ,
भन्नु सर, भन्नु।
ए, यो जस्तै हाम्रो चाहिँ तपाईँले चाहिँ जस्तै विद्यार्थीहरूको चाहिँ जियोजेब्रा जब क्लासमा प्रयोग गर्नुभयो र त्यो क्लासमा प्रयोग गर्दा जियोजेब्रा देखाएर पढाउँदा र विदाउट जियोजेब्रा देखाउँदा पढाउँदामा विद्यार्थीहरूकोमा चाहिँ के कस्तो चाहिँ चेन्जहरू चाहिँ देखियो सर? उनीहरूको चाहिँ एक्टिभनेसमा, क्युरियोसिटीमा होइन, उनीहरूले चाहिँ त्यो विषयप्रति दिने चासो सम्बन्धीमा चाहिँ के कस्तो चेन्जेसहरू चाहिँ पाउनुभयो सर, जब तपाईँले फर्स्ट टाइम चाहिँ जियोजेब्राको प्रयोग गरेर विद्यार्थीलाई पढाउँदाखेरि, यो चाहिँ विशेष गरी सेकेन्डरी लेभलमा?
होइन, विद्यार्थी सुरुमा देख्दाखेरि चाहिँ छक्क परे सर, यस्तो पनि हुँदो रहेछ भनेर भने होइन, एकदम क्युरियस पनि भए।
हजुर सर।
अनि यो ज्यामिति चाहिँ उनीहरूलाई कन्सेप्ट बनाउनको लागि एकदम राम्रो रहेको पाएँ क्या सर मैले।
ए हजुर सर, हजुर।
यसरी देखाउन सकिने रहेछ, यो भनेको यस्तो हुँदो रहेछ भनेर उनीहरूले कन्सेप्ट पनि मजाले पाउने गरेको भेटेँ मैले।
हजुर।
अलिकति हल्ला गर्ने विद्यार्थीहरू पनि त्यतिखेर चाहिँ एकदम शान्त भएर बस्ने क्या सर।
ए हजुर हजुर।
र उनीहरू त कस्तो जादु जस्तो भनेर भन्ने क्या, त्यो नयाँ पहिलोचोटि देख्नेले त झन् कसरी उफ्रेर आएको नि यो, त्यो अब एङ्गलहरू यसो स्लाइडरले चलाउँदाखेरि कसरी उफ्रेर आएको, कसरी बजार त्यहाँ ठ्याक्कै बसेको भनेर भन्थे क्या सर।
ए हे हे हजुर। अँ।
अनि कन्सेप्ट चाहिँ राम्रो बनेको पाएँ क्या सर जियोजेब्राबाट चाहिँ मैले।
ए अँ, भनेको एकदम इङ्गेजमेन्ट, जब विद्यार्थीहरू त्यो हामीले थ्योरी मात्रै बोलिरहँदाखेरि यो थ्योरम, यो थ्योरम, यो थ्योरम साध्य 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 भनेर चाहिँ थ्योरी मात्रै कुरो गर्दाखेरि चाहिँ ट्वाँ परेर उनीहरू सुनिरहनु भन्दा त्यसमा चाहिँ क्वेसनहरू पनि रेज गर्ने, इन्टरेक्सन पनि भयो होइन, अनि इङ्गेजमेन्ट पनि त्यो चाहिँ पाउनुभयो है सर?
हजुर हजुर, एकदम इन्गेजमेन्ट एकदम भएको पाएँ क्या सर मैले।
हजुर सर, हो।
क्लास पनि कन्ट्रोल भएको पाएँ।
हजुर।
थ्योरिटिकल पोर्सन मात्र पढाउँदाखेरि चाहिँ अब अलिकति नजान्ने विद्यार्थीहरू हल्ला गर्ने होइन, कता चल्ने चल्ने चलाउने गरिराखेको हुन्थ्यो भने जियोजेब्राबाट पढाउँदाखेरि चाहिँ एकदम एकाग्र भएर हेरेको पाइयो क्या सर।
हजुर। हजुर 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 सर, हजुर। त्यो एकदम एकाग्रता पनि ल्याउने है सर त्यसले, उनीहरूमा चाहिँ त्यसपछि छलफल गर्ने त्यो चाहिँ त्यो जब त्यो भिजुअलाइज अँ हजुर हजुर सर।
हजुर हजुर हजुर। छलफल त अब भइ नै हाल्छ होइन, अनि उनीहरूलाई नै सोध्ने पनि।
ए यो भनेको
हजुर, त्यो भिजुअलाइजले एकदम इफेक्टिभ भयो जस्तो पाइयो।
हजुर सर, भनेको त्यो तपाईँले जस्तै हामीले जस्तै कोरा कुराहरू जुन अक्षरका कुराहरू मात्रै हुन्छन्, हामीले यो जुन साध्य भनेर चाहिँ लामो लामो हुन्छन्, तर त्यही कुरोलाई चाहिँ त्यही ज्यामितिको सम्बन्धलाई चाहिँ तपाईँले चित्रमा ढाले त होला नि होइन सर? यो जियोजेब्रा भनेको त्यो चित्रमा चाहिँ ढाल्यौँ हामीले होइन र?
हजुर हजुर, हो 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 हो, चित्रमा ढाल्ने।
त्यो एब्स्ट्राक्ट जस्तो पढ्दाखेरि एब्स्ट्राक्ट जस्तो भइरहेको थियो। अब त्यो भिजुअलाइज पिक्चोरियल मोडमा गइसके पछाडि उनीहरूलाई अचेल त फेरि अहिलेका विद्यार्थीहरू प्रायः अब मोबाइल भनौँ होइन, त्यस्तै कम्प्युटर, टिभी सबै यो अनलाइन उसबाट कोही फ्री फायर खेल्ने, कोही पब्जी खेल्ने, यस्तो यस्तो अनलाइन मोडमा भएको होला।
हजुर हजुर हजुर
ठ्याक्कै त्यो भिजुअल देख्दाखेरि उनीहरूको त्यो चाहिँ त्यो त्यो ध्यान फेरि त्यता चाहिँ झट्टै आइहाल्दो रहेछ है सर, त्यस्तो पाइयो।
हजुर हजुर हजुर।
हजुर सर।
होइन, कन्सेप्ट भएको पाएँ क्या सर मैले। ज्योमेट्रीमा मात्र होइन, अब त्यो सेटमै पनि सेडिङ गर्ने ओर्ने हुन्छ नि,
हजुर। हजुर।
त्यो चाहिँ उनीहरूले बुझेको पाइयो क्या सर त्यसबाट चाहिँ। त्यो टु सेटको थ्री सेटको भेन डायग्राममा सेडिङ गर्ने ओर्ने त एट क्लासदेखि नै छ नि त।
हजुर, एट क्लासदेखि नै छ। हजुर सर, हो हो हो, त्यो त छ सर।
हजुर, त्यो चाहिँ अलिकति उनीहरूको कन्सेप्ट निर्माणमा चाहिँ फ्रुटफुल भयो जस्तो लाग्यो क्या सर मलाई।
उनीहरूले जब जस्तै मानौँ तपाईँले हजुरले चाहिँ हजुरको जस्तै कसैको चाहिँ के बानी छ भन्दाखेरि सर, यो नोट हामीले मैले प्लस टू चाहिँ पहिला प्लस टू चाहिँ मेरो नि साइन्स हो क्या सर, पहिला प्लस टू पढ्दाखेरि अनि फिजिक्स केमेस्ट्री, हामी फिजिकल ग्रुपै हो, फिजिक्स केमेस्ट्री म्याथ राखेर।
हजुर हजुर
अनि त्यतिखेर सरहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि हामी चाहिँ कुन सरलाई खतरा मान्थ्यौँ भन्दाखेरि जसले चाहिँ नहेरिकन बटङ टङ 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 नोट बनाइदिनु हुन्थ्यो नि, टक्क टक्क इक्जाममा यस्तो आउँछ, इक्जाममा यस्तो आउँछ भनेर टक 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 नोट बनाउनु हुन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यही नोटकै आधारमा घोक्थ्यौँ। हजुरले चाहिँ यो जियोजेब्रालाई जियोमेट्री पढाउँदा विशेष गरी एड गर्दाखेरि हजुरले पहिला विदाउट जियोजेब्रा, विदाउट कुनै डिजिटल टुल सर र एउटा इन्ट्रोडक्सनमा गएर अनि त्यस पछाडि जियोजेब्रालाई इन्टिग्रेट गर्नुहुन्छ कि सुरुमै जियोजेब्राबाट चाहिँ पछि फेरि यतातिर आउनुहुन्छ सर?
हजुर।
हजुरले टिचिङ गर्दाखेरि, पढाउँदा, विशेष गरी पढाउँदा?
होइन, म चाहिँ सर पहिले जियोजेब्रालाई नै पहिले प्राथमिकता दिन्छु होइन, अनि त्यस पछाडि मात्रै अनि उतापट्टि जान्छु म।
हजुर गुरु, हजुर।
नोट दिने ओर्ने अब फेरि त्यो पहिलेको पुरानो प्रणाली त्यस पछाडि चाहिँ प्रयोग गर्छु सर म।
ए ए, पहिला तपाईँ त्यो कुनै पनि जियोमेट्रिक टपिकमा जाँदाखेरि चाहिँ सर जियोजेब्राको युजबाटै जानुहुन्छ त होइन, त्यसको थ्रुबाटै?
हजुर हजुर हजुर।
ए हजुर सर, हजुर। ए, त्यस्तो हुँदाखेरि चाहिँ हो हो हो। अनि अब यसलाई तपाईँले जस्तै विशेष गरी कुन कुन टपिकहरूमा चाहिँ, जस्तै 9 10को चाहिँ युज गर्दाखेरि प्राय कुन कुन उहरूमा चाहिँ, पोर्सनहरूमा चाहिँ युज गरिरहनु भएको हुन्छ भन्नाले, प्रब्लमहरू जियोमेट्रीको कुनै एउटा थ्योरिटिकल प्रब्लम छ, अब त्यो थ्योरिटिकल प्रब्लम त पढ्दा पढ्दै पढ्दा पढ्दै विद्यार्थीले दिमागमा त चित्र बनाउन गाह्रो पर्ला है कसैलाई।
पर्छ, त्यही त, हजुर हजुर हजुर
भनेपछि तपाईँले पाठमा छिर्दाखेरि चाहिँ पाठको परिचयका कुराहरूमा पनि त्यो युज गरेर फेरि यता गर्नुहुँदो रहेछ। भनेपछि प्रब्लमलाई पनि जाँदाखेरि त्यो प्रब्लमलाई पनि भिजुअलाइज गरेर त्यसरी, अनि सर र त्यसको सोल्युसनै जियोजेब्राको माध्यमबाट त्यसरी पनि गर्नुहुन्छ हजुर क्लासमा?
हजुर।
के छ सर त्यो चाहिँ?
जियो त्यो प्रब्लम चाहिँ अब अलिक कम कम नै हुन्छ, कहिलेकाहीँ हुन्छ होइन, सधैँ चाहिँ हुँदैन प्रब्लम चाहिँ।
हजुर।
अब एउटा थ्योरी पोर्सनहरूमा र थ्योरमहरूमा चाहिँ गरिन्छ सर।
ए हजुर। ए, बढी गर्नुहुन्छ त्यसमा है सर? हजुर सर, हजुर।
हजुर हजुर, कन्सेप्ट दिने काम चाहिँ यो भनेको यस्तो, यो यस्तो, यहाँ हुन्छ, यस्तो हुन्छ भन्ने किसिमले।
ए ए हजुर। अनि विद्यार्थीहरूले अँ अँ भन्नु सर, भन्नु।
अब प्रब्लम चाहिँ लगभग उनीहरूको कन्सेप्ट बसिसकेको हुन्छ, अनि त्यो गरेपछि चाहिँ अब बोर्डमै प्रब्लम चाहिँ बोर्डमै गराइन्छ। अब टाइम पनि भ्याइँदैन होइन, एप्लाई बनाउनलाई टाइम लाग्छ।
अँ, हामी फेरि यो टाइम बाउन्ड्रीमा एकदम उसमा छौँ है सर, के गर्नु, त्यो भने जस्तो हुँदैन है। हामी एउटैले चाहिँ अब टिचरहरू सातवटा विषयको सात थरीका भने जस्तो त्यो हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो हुँदाखेरि एउटैले सबै गर्न पनि अलि उ छ सर।
हजुर
अनि यो जुन छ नि सर, यो एउटा अहिले यो सिङ्गापुरियन मोडेल भनेर यो सिपी एप्रोच भन्दो रहेछ, कङ्क्रिट पिक्चोरियल एब्स्ट्राक्ट भन्छ।
हजुर
यो कङ्क्रिट पिक्चोरियल एब्स्ट्राक्ट यो सिपिए एप्रोचमा पनि जियोजेब्रा इन्टिग्रेट गर्नु भन्ने कुरो चाहिँ त्यसले पनि मद्दत गरेको जस्तो चाहिँ लाग्छ है सर टिचिङमा, धेरै नै इम्पोर्टेन्ट, किनकि त्यो मोडेललाई पनि हजुर।
हजुर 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 हजुर, एकदमै हो सर। सिपिए मोडललाई चाहिँ जियोजेब्राले धेरै हदसम्म सहयोग गरेकै छ जस्तो लाग्छ सर मलाई पनि।
उनीहरूको जस्तै अब पढाउनु भयो तपाईँले जियोजेब्रा युज गर्नुभयो, त्यो जियोजेब्रा युज गरेर पढाउँदाखेरिको विद्यार्थीको जे होस् बुझाइको रेस्पोन्स चाहिँ पहिलाको भन्दा चाहिँ राम्रै पाउनु भएको है सर त्यो चाहिँ?
कङ्क्रिट। हजुर, अलिक राम्रो पाइएको छ, अलिक बढेको पनि, नलेज लेभल पनि अलिक बढे जस्तो लाग्छ होइन।
हजुर
पहिलेको चाहिँ जान्नेले त गरिहाल्थ्यो, नजान्नेलाई चाहिँ नजानेको नजाने हुन्थ्यो क्या सर।
हजुर। हजुर सर, हजुर।
अहिले चाहिँ थोरै थोरै भए पनि केही जाने जस्तो लाग्छ क्या त्यो नजान्ने विद्यार्थीले चाहिँ।
हजुर हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या, केही न केही बुझेको छ भन्ने मलाई चाहिँ लाग्छ।
आहा, उनीहरूलाई हजुरले जस्तै के थियो भन्दाखेरि जस्तै टिचरमा पनि तपाईँलाई हामी चाहिँ ज्ञानको भरपुर स्रोतको रूपमा मान्ने होइन, अनि स्रोतको रूपमा मानिसकेपछि अनि आफूले चाहिँ अनि ज्ञान खनाउँदै जाने खनाउँदै जाने खनाउँदै जाने, अब कसले कस्तो भाँडो बोकेको चम्चा बोकेर आउँछ भने चम्चामा मेरो ज्ञान लिएर जाऊ, उसमा कचौरा बोकेर आउँछ भने कचौरामा मेरो ज्ञान लिएर जाऊ भन्ने सन्दर्भलाई चाहिँ यसले अलिक ब्रेक गर्छ होला है सर, पहिलाको जस्तो त्यस्तो सिस्टमलाई।
हजुर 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 हजुर, अलिक चाहिँ ब्रेक गर्छ नै सर। अब अलिकति हामीले चाहिँ समय व्यवस्थापन गर्न गाह्रो होइन।
उम्,
अब फेरि हामी म्याथमेटिक्स टिचरहरूको त कसैको कोचिङ कसैको ट्युसन के के हुन्छ, त्यो निकै अप्ठ्यारो नै ऊ हो।
हजुर सर।
मैले चाहिँ अब यो 82 सालमा ट्युसन कोचिङ कतै पनि हात हालिनँ क्या सर।
उम्, ए हजुर हजुर सर, हजुर। अँ, ए
होइन, बरु यत्तिकै ठिक छ, केही केही गरौँ भन्ने खालको लाग्थ्यो मलाई। अहिले पनि त्यही नै सोचमा चाहिँ छु सर म।
ए हजुर सर। अनि भनेपछि तपाईँले जे होस् जियोजेब्रालाई चाहिँ हामीले एज अ पढाउने टुलको रूपमा मात्रै नभएर विद्यार्थीलाई पनि ल है स्मार्ट बोर्डहरू त्यस्तो उपलब्ध छ भने ल आऊ त यो तरिकालाई यसरी हो, यसलाई यसरी गर्ने हो भनेर कहिलेकाहीँ विद्यार्थीहरूलाई पनि ती कुराहरू सिकाइदिनु भएको छ कि छैन सर? जस्तै त्यही जियोजेब्राकै पनि त्यो कन्स्ट्रक्ट गर्ने, डिजाइन गर्ने कुराहरू।
होइन, त्यो चाहिँ अहिलेसम्म छैन सर।
ए हजुर सर, हजुर।
अलिअलि चाहिँ एक दुईजनाले चाहिँ कोसिस गरे होइन, सबैले चाहिँ त्यसरी गरेको अवसर पाएको छैन सर।
हजुर गुरु। ए हजुर सर, हजुर हजुर। भने
कसरी कति कति विद्यार्थी त क्युरियस हुन्छ नि सर, यो कसरी बनाउने के गर्ने भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ अलिअलि सिकाएँ होइन, नभए सबैलाई चाहिँ त्यसरी छैन।
ए सबैलाई फेरि त्यसरी लान पनि त त्यो तपाईँले भने जस्तो ठ्याक्कै हाम्रो क्लासरुम त्यो एजुकेसनल सेटिङले त ठ्याक्कै भएन नि त है सर। टाइम बाउन्ड्रीमा टाइम बाउन्ड्री छ, मिलेन मिलेन सर।
भएन भएन सर, त्यो समय नै मिल्दैन क्या सर।
र यो जस्तै अब हामीले हुन त यो तपाईँ हाम्रो यो न्यारेटिभ इन्क्वायरी हो सर, यसलाई चरणबद्ध रूपमा बिस्तारै गर्दै जानुपर्छ भन्छन् होइन। हजुरको जब लगभग लगभग रिफ्लेक्सन मैले लगभग लगभग धेरै नै पाएको छु यहाँ यतिको हाम्रो टकबाट पनि, यसको मैले रेकर्डिङ पनि गरिदिएको छु सर होइन।
हजुर हजुर
यसलाई सुनेर फेरि मैले गर्नुपर्छ भन्नाले यो अझै है हामी बोल्दै जाने, यो सबै क्वेसनहरू सक्ने ऊ भन्ने कुरो हुँदैन सर।
हजुर हजुर
यहाँ बिस्तारै बिस्तारै घुर्दै जाने हो होइन। हजुरलाई पनि टाइम सहज हुँदाखेरि हजुरलाई पनि फेरि म अर्को राउन्ड ल है सर, एकछिन आधी घन्टा जस्तो 20 मिनट बसौँ है सर, फेरि एकचोटि थप म गफ गरौँ यो विषयमा भन्न सक्छु होइन सर।
हजुर
अब त्यो कुरो जोडिहाल्यो। अब मैले ठ्याक्क आजलाई चाहिँ सर यसो 4-5 मिनट मात्रै बोलौँ भन्ने छ।
हजुर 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 हजुर
अब यसमा चाहिँ मैले के बोल्न खोजेँ भन्दा सर, यो सर वास्तवमा यो जियोजेब्रामा चाहिँ च्यालेन्जेसहरू अझै पनि चाहिँ के कस्ता च्यालेन्जेसहरू चाहिँ छ है अझै पनि जियोमेट्री टिचिङ गर्दाखेरि एज अ टिचरको रूपमा अनि स्कुलमा चाहिँ डिजिटल रिसोर्स म्यानेज गर्ने हिसाबको रूपमा चाहिँ यो के कस्तो चाहिँ अझै च्यालेन्जेस छ जस्तो लाग्छ सर हजुरको विचारमा च्यालेन्जेसहरू चाहिँ?
हजुर। होइन, च्यालेन्ज त एउटा टाइम बाउन्डको कुरा आउँछ होइन सर। अब
हजुर गुरु।
हामीले त्यो एप्लेटहरू बनाउनलाई पनि निकै टाइम खर्चिनु पर्यो, एउटा त्यो च्यालेन्ज छ भने।
हजुर, एक त हामीले घरमै घरमै गृह कार्य गर्नु पर्यो त्यो है सर। हजुर हजुर हजुर।
हजुर हजुर, एकदमै। अनि दोस्रो कुरा भनेको अब हामीलाई त 40देखि 45 मिनटको समय दिएको हुन्छ।
हजुर सर, हजुर सर।
त्यो समयमा कहिलेकाहीँ अब इलेक्ट्रिसिटीकै कुरा पनि हुन्छ, सधैँभरि इलेक्ट्रिसिटी आउँदैन गाउँतिर।
हजुर
अब गाउँमा हो स्कुल त होइन, विराटनगरमा हुँदाखेरि कतिपय उसले जेनेरेटरहरू पनि राखिरहेछन् अहिले हाम्रो सरकारी स्कुलहरूले, गाउँतिर त्यो पनि छैन।
हजुर हजुर हजुर।
अनि कहिलेकाहीँ नेटको पनि समस्या भयो भने मैले त अनलाइनबाटै उ गरेर देखाउने हो, पेन ड्राइभ लगेर देखाउँदिनँ।
ए हजुर सर। हजुर
त्यो पनि अलिकति नै च्यालेन्ज नै जस्तो लाग्छ होइन। अब त्यस्तै होला सायद सर च्यालेन्ज भनेको त
हजुर हजुर। ओहो, च्यालेन्जहरू सर, हो सर हो। हामीले
व्यवस्थापन गर्न च्यालेन्ज छ त्यसलाई।
व्यवस्थापन गर्नलाई चाहिँ एकदम
45 मिनटको टाइममा व्यवस्थापन गर्न च्यालेन्ज नै हो।
च्यालेन्जै भयो हुन्छ सर है। हुन्छ हुन्छ, त्यो त हो सर, हो। हुन्छ सर, हजुरले यो समय, हजुरको अमूल्य समय दिनुभयो। यसलाई अझै पनि तपाईँ हामी बिच के छ र होइन, अझै एक्सप्लोर गर्दै जाउँ।
हजुर।
म पनि अब भर्खर भर्खर फ्रेसर अब यो म्याथमेटिक्सको फिल्डमा अझै पनि बुझौँ।
ए, हुन्छ सर, हुन्छ।
हजुरहरूलाई चाहिँ अग्रज मानेर हजुरहरूले चाहिँ अनुभवहरूलाई चाहिँ त्यो अनुभवको आधारमा अझै पनि अझै आफूलाई चाहिँ परिपक्व बनाएर लिएर जाउँ भन्ने सन्दर्भ हो सर। हजुरले आजको समय दिनुभयो सर।
हजुर।
फर्दर मलाई क्वेसनहरू रेज हुन्छ माइन्डमा, अझै पनि के यी क्वेसनहरूमा आधारित भएर अझै सानो सानो क्वेसनहरू रेज भयो भने तपाईँ हामी बसेर फेरि छलफल गरौँला है सर। फेरि हामी छलफल गर्दै जानुपर्छ यसलाई।
हुन्छ सर, हुन्छ हुन्छ।
हस् गुरु, हजुरको समय शुभ रहोस् गुरु। हस् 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 गुरु, हस्।
हुन्छ सर, हुन्छ, हस् हस्।